झन्डा पो छोडेर आउनुभयो हो? म त खाना खानु जानु भएछ, मलाई नि लिएर गएको भन्थ्यो, मैले पनि खाएको थिएन भनिरहेको त।
फोन लगायो, फोनै उठाउँदैन क्या दुवैजनाले।
आज चाहिँ अलिकति खुसी पनि छु। अब खुसी एउटा कम्पनीले स्पोन्सरको लागि बोलाएको छ है। रानीबारी चोक जानुपर्ने हो।
रानीबारी चोक जाने हो, मन्सिला लाने हो।
ए ए हुन्छ, हस् बा, बस्नु, बिस्तारै बस्नु ल, सक्नुहुन्छ नि?
पैसा कति नि?
ए भयो, पैसा पर्दैन, भयो, बस्नु बस्नु। ल म चाहिँ मिटिङमा जानुपर्ने मान्छे होइन, यहाँ केटाहरूले चाहिँ फोन गरेर ल यहाँ टन्ने केटाहरू छ, ल इटिङको आउनु भनेर यहाँ खाना खान बोलाइदिएर भने तेरिका केटाहरू के के गर्छ, के के गर्छ।
फेरि विकल्प त्यस्तोमा खाना मनपर्छ पर्दैन।
ए मैले यो सबै लाइनको खाना भ्याएको छ, यता लाइनको यता लाइनको सबै खाना भ्याएको छ। चिजोल निकाल्नु पर्छ क्या एउटा, पछाडिबाट च्यात्या च्यात्या पैसा दिनु पर्ला जस्तो छ। त्यसले नि त अर्को 5 रुपियाँ दिन्छ एकछिन है।
5 रुपियाँ, 10 रुपियाँ, 75 रुपियाँ होइन?
75 भएको थियो, हेर्नु त
75।
हेर्नु त हेर्नु त, 6000 भएको थियो अझ। साँच्ची भनेको
जानु नि झन् राम्रो नि।
कभर हालिदिनु न, योभन्दा त सजिलो हो कि होइन? त्यो पानी के हालेर।
हेलो दाइ, के छ विकल दाइ होइन तपाईँ?
ओ एकदम ठिक छ यार।
के छ दाइ? देखिहाल्छु तपाईँ।
कहाँबाट देख्यो मलाई?
हजुर, यहीँबाट भर्खर गएको म।
कहाँ यता देखाएको थियो? ए अनि फर्केर ए ल एउटा एउटा है ल भाइ, ल ल ब्रदर भाइ, ल भेटिँदैन होला भाइ, भेट्दैन।
हजुर।
चाहिँ मैले कमाएको पैसा चाहिँ यो है त। अब कति कमाएँ भने चाहिँ 100, 200, 300, 400, 500, 600। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु होइन। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम भन्नुभएको चाहिँ कति ठ्याक्कै 9:30 हुन आँट्यो क्या। अनि म आज फर्स्ट राइडलाई निस्किसकेको छु होइन। फुल टिपौँ कि नटिपौँ भयो कि मेरो महादेवको लागि टिप्दिउँ न होइन, ओइलाएर गइहाल्छ। अनि त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज प्लिज महादेवको लागि भए पनि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला दिने है क्या। अनि त्यस्तो के होइन जिस्केको है, तपाईँहरूलाई मन लाग्यो भने गर्नु, मन लागेन भने नगर्नु, के फरक पर्दैन होइन। यसो यो भन्ने अब एउटा भन्ने बानी भइसक्यो, भनिरहेको हुन्छ नि त जहिले पनि। अनि आज चाहिँ अलिकति खुसी पनि छु। अब खुसी फेरि मेरो खुसी धेरै भए टिक्दै टिक्दैन के। एउटा कम्पनीले स्पोन्सरको लागि बोलाएको छ है। मैले भनिदिइहालेँ तपाईँहरूलाई, भन्दिनँ भनिरहेको थिएँ, पछि भन्छु भइसकेपछि भन्छु भन्ने सोचिरहेको थिएँ। अनि अलिकति राम्रै गेटअपमा गएको छु भनौँ न। अलिकति अब फर्स्ट टाइम जाँदा त कहीँ जाँदा त अलिकति राम्रो भएर जानु पऱ्यो नि त होइन। फेरि मान्छेले यसो हेर्दा नै छ्या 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 भन्ने टाइप भयो भने त मजा आएन नि त होइन। अनि अब एक दुई तिनवटा राइड गरेर चाहिँ म त्यहाँ पनि जान्छु। एउटा साथीलाई पनि बोलाएको छु। अनि हामी खाना पनि खाएको छैन, खाना पनि माथि नै खाना खान्छौँ। अनि त्यही हो, अब के हुन्छ त्यहाँनिर कुरा कस्तो हुन्छ, यदि भइहाल्यो भने तपाईँहरूले मेरो एड हेर्न सक्नुहुन्छ। अब भएन भने ठिकै छ, के भनेर भएन छ भन्ने बस्ने होइन। अनि मेरो पठाउमा चाहिँ 100 रुपियाँको राइड एक्सेप्ट भएको छ। कति रुपियाँ पनि 100 रुपियाँ है त। अनि खासै धेरै टाढा पनि छैन, चक्रपथ जानुपर्ने हो। अनि योभन्दा अगाडि पनि एउटा राइड चाहिँ आएको थियो, तर राइड क्यान्सल गरिदियो किनभने अलिक टाढा भएर होला मेरो विचारमा होइन। अनि मेरो फर्स्ट प्यासेन्जर चाहिँ यहीँ हुनुहुन्छ है त। यो घर हो, यत्रो ठुलो घरको मान्छे हो त होइन। अनि यतै यतै देखायो,
ऊ त्यहाँनिर छु म त।
बस्नु।
एकचोटि उता पासीघाट गएर फेरि चक्रपथ जाने हो। पासीघाट गएको फेरि अहिले भर्खर आएको 80 रुपियाँ देखाएको थियो, फेरि दिउँला नि, हुँदैन?
हुन्छ हुन्छ हुन्छ, पैसै पैसा आउने भयो नि त, पैसै पैसा आउने भयो नि त।
हजुर? भइहाल्यो नि, डिस्काउन्ट पनि दिनु यसो।
डिस्काउन्ट ल 180 रुपिसमा डिस्काउन्ट है त।
ल भइहाल्यो।
तपाईँ कहाँ ए तपाईँ एक तले घरबाट निस्किनु भयो?
त्यतैबाट आएको म है, यता एक तल्ले उ त्यो रातो घरबाट।
अँ तपाईँ मुनाको को?
बहिनी।
ए
किन तपाईँले चिन्नुहुन्छ र?
चिन्छु,
कि मुनादीकै साथी हो?
हामी सँगै कलेज पढायो हो।
हो र?
अँ
त्यहाँ मलाई त झन् फ्रीमै भइहाल्यो नि त,
अँ फ्री अँ हो त्यही त, त्यस्तै मुना जस्तो म त मुना होला भने यसो ऐनामा हेर्दा मुना जस्तो लाग्यो, फेरि होइन जस्तो लाग्यो।
होइन र?
अनि त्यही भएर चाहिँ।
ए त्यो एउटा झन्डा छोडेर आएको झन् घरमा, त्यो जमुनाले भनेको थियो क्या, अनि हिजो भाइलाई किन लिएर आइदियो भनेको थियो, त्यही
झन्डा पो छोडेर आउनुभयो हो? म त खाना खानु जानुभएछ, मलाई नि लिएर गएको भन्थ्यो, मैले पनि खाएको थिएन भनिरहेको त।
कुरेको यत्रो है, फोन लगायो फोनै उठाउँदैन कि दुवैजनाले। अनि मेरो पालि छोडिदिएर आएको, फेरि यहाँ भेटिहाल्यो। आज बाहिर पठाइदिनु पर्ने छ क्या सामान, अनि एउटा झन्डा लिएर सिधै जाउँ न, सिधै यहाँ भेट्छ होला त्यसलाई।
अँ भर्खर देखेको थिएँ मैले बुलेट बाइकमा।
अँ
अहिले आएको भाइ त अर्कै थियो हौ। किन माछापोखरी जाने हो र?
माछा पोखरीमा भेट्ने हो कि त्यहाँ चक्रपथबाट सामान लिने, अनि त्यहाँबाट फेरि अनि
हजुर कता? ए यो साइडमा हुन्छ, अलिकति अगाडि रोकिदिन्छु ल।
अनि यो बाटोले त धेरै गोरो भयो, यतैतिर रोक्नु त,
अनि यता रोकिदिन्छु।
फेरि धेरै अगाडि हुन्छ अनि मान्छे नै नभेट्ला।
होइन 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 होइन, 350 दिनु न।
होइन होइन,
यार
ल हस्, धन्यवाद है तपाईँलाई। हेलो, कहाँ हो? कहाँ हो जरङ्गु भनेको?
माथि
टाइम लाग्छ कि आज आउनु हो?
अँ लाग्छ होला।
कति टाइम लाग्छ?
न तपाईँ शेषमती पुलमा गएर बस्नु न, शेषमती पुलमा गएर बस्नु न।
हजुर, कहाँ त्यसमा
ए माथि म छोडिदिन्छु, मेरो ट्याङ्कै राइट लागेको छ।
फेरि यताउता जानुपर्छ।
होइन यहाँ बसिरहनु भन्दा अझै भन्न खोजेँ। हजुर कहाँनिर हुनुहुन्छ? त्यहाँ आएर कल गर्छु नि है। अँ हुन्छ, म त्यहाँ आएर कल गर्छु।
कहाँ हो त्यसमा पुल भने?
माथि फोन गर्नु, म त्यहीँ जान लाग्यो। हजुर
अनि म के होला अनि फेरि यहीँ आउँछ।
तपाईँको इच्छा, म त जान लागेको भएर छोडिदिन्छु मात्रै भन्न खोजेँ हो। ए हस् ल, मेरो फर्स्ट राइड कम्प्लिट भयो होइन, अनि सेकेन्ड राइड आइसकेको छ र म अहिले यहाँनिर छु होइन, माछापोखरी चोकमा। र मेरो बुकिङ भनेको चाहिँ शेषमती पुलभन्दा पनि अझै माथिबाट आएको छ क्या। अनि उहाँ चाहिँ जरङ्गुबाट आउँदै हुनुहुन्छ भनेर भनेको थियो नि त। अनि यहाँ चाहिँ कस्तो हुन्छ नि, यहाँ बसिरह्यो भने यहाँ मान्छेहरूको हेर्ने दृष्टिकोण धेरै हुन्छ क्या। मैले चाहिँ त्यही भएर चाहिँ उहाँलाई भनेको थिएँ, अब सिधै भन्ने कुरा पनि आएन नि त होइन। अनि त्यही भएर चाहिँ अब उहाँले बुझ्नु भएन, ठिकै छ। अनि म चाहिँ भइदाबाट ठ्याक्कै शेषमतीमा लगेर छोडेँ भए कस्तो हुन्छ नि, उताबाट आउने मान्छे पनि चाँडै हुन्छ नि त, अनि ठिक हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ होइन गाइज। ठिकै छ, केही फरक पर्दैन। अब म चाहिँ यो राइड कहाँ जानु रहेछ? आइया कहाँ नि कहाँ हो यो मान्छे, ज्याकेट पसल। ल यो राइड पछि चाहिँ म त्यो स्पोन्सर गरेको ठाउँमा जानु पर्ला, स्पोन्सरको लागि बोलाएको ठाउँमा जानु पर्ला है त। सायद उतैतिरको राइड हो जस्तो लाग्यो मलाई चाहिँ होइन, मैले हेर्न चाहिँ हेरेको छैन क्या, के रहेछ अहिले त्यहाँ गएपछि भन्छु है त म। अनि यो बुकिङ लिन आएको बाबत 18 रुपियाँ बोनस पनि हालेको छ है, फेरि कति टाढा मात्र भयो भन्ला होइन। अनि प्लस हाम्रो प्यासेन्जरको लोकेसन त यहीँ रहेछ त, फेरि के हो, म त उता पारी देखाए जस्तो लाग्थ्यो होइन रहेछ। हजुर
बसौँ भाइ।
बस्नु बस्नु। आइया हामी जाने ठमेल होइन,
गर्मी भएको।
गर्मी गर्मी नै छ अलिअलि, अलिअलि गर्मी नै छ
हजुर त्यही भने घाम लाग्यो गर्मी हुन्छ, पानी परे हिलो हुन्छ, केही गरी सुख छैन।
यहाँ त नहोला हिलो। के खाना पुऱ्याउनु जान लाग्नु भयो क्या हो?
हजुर पसल छ उता ठमेलमा, पसलकै लागि
है कतिको छ व्यापार?
छैन व्यापार। अहिले त्यो बसिरहेको पसल पनि मेरै थियो, 1 महिना जति हुन्ला बेचेको।
कतिमा बेच्नुभयो?
15मा।
15 लाख।
होटल अगाडि रोक्नु है।
यहीँनिर
कति भयो?
145 भयो।
127 कति देखाएको 45 हेरेको।
अँ यस्तो भयो, त्यो म टाढाबाट आएको थिएँ नि त, त्यही भएर त्यो 18 रुपियाँ चाहिँ बोनस हालेको थिएँ कि।
त्यतिको हेरेर गएको पनि त्यस्तो
ल thank you.
145।
मै आउँथेँ अब त्यो अङ्कललाई बोलाउनु। ल ल मेरो दुईवटा राइड कम्प्लिट भयो। कति कमायो भने दुईवटा राइड कम्प्लिट भरेर होइन, फर्स्ट राइड चाहिँ मेरो 350को थियो, अनि यो अहिले 145 भनेपछि चाहिँ 495 रुपियाँ चाहिँ मैले कमाइसकेको छु। टाइम भन्नुपर्दा चाहिँ कति बज्यो भने 10, 10:30, ठ्याक्कै 1 घन्टा भयो भनौँ न। मैले 9:30मा राइड सुरु गरेँ होला है, खै होला जस्तो लाग्छ, हुनुपर्छ हो होइन। ल ठिक छ। अनि अब चाहिँ म फर्स्ट अफ अल टेकु जान्छु, त्यहाँनिर मलाई बोलाएको छ होइन। अनि एउटा साथीलाई फोन गर्छ, एउटा साथीलाई पनि जाऊँ भनेको, एक्लै जान चाहिँ अलिक अप्ठ्यारो लाग्यो क्या। अनि फर्स्ट अफ अल मैले राइड इन गरेको छैन, राइड अब म पछि नै इन गर्छु होइन। भनेपछि हाम्रो चाहिँ ग्रुपमा है त, ग्रुप यहाँ छ। कता हो सर हामी? त्योभन्दा पनि मैले यहाँ चेक गरेँ भए त हुन्थ्यो है। फेरि कुन चाहिँको एक्सिडेन्ट भयो, हत्तेरिका खुट्टा गएछ हौ। को फेरि खाजा बा चाउमिन के के हो के होला। ठिक छ, ग्रुप हेरेको थिइनँ क्या, भर्खर ग्रुप हेरेको। र हाम्रो विजय सर कहाँ हुनुहुन्छ? ए यहीँ रहेछ त ल, ए यहीँ नजिकै रहेछ ल। विजय सर रत्नपार्कमा रहेछ। अब फोन गरेर अनि जान्छौँ है त हामी। ल म चाहिँ मिटिङमा जानुपर्ने मान्छे होइन, यहाँ केटाहरूले चाहिँ फोन गरेर ल यहाँ टन्ने केटाहरू छ, ल इटिङको आउनु भनेर यहाँ खाना खान बोलाइदिएर भने तेरिका केटाहरू के के गर्छ के के गर्छ। मिटिङमा चाहिँ गएको छैन होइन, त्यहाँनिर बोलाएको ठाउँमा चाहिँ अब एकछिनमा खाना खाएर चाहिँ यहाँबाट चाहिँ जाने हो। केटाहरूको लोकेसन त फेरि यहीँ छ, कुन चाहिँ होटलमा खाना खान बोलाएर रहेछ खोइ? आरटिआर खोइ, आरटिआर छैन त हौ, यहाँ पनि छैन, यहाँ पनि छैन। ए कहाँको लोकेसन राखेको थियो? लोकेसन त फेरि यहीँ छ त। कता हो तिमी त अघिदेखि यतै घुम्या घुम्यै देखिरहेको थियो त। ए अनि खै त कहाँ हो खाना खाने? ए जाउँ खाना खाने केटाहरू। लोकेसन फेरि कस्तो लोकेसन सेयर गरेको थियो, यहाँको लोकेसन सेयर गरेको रहेछ। कहाँनिर? यहाँ रहेछ सरहरू त। को टप 10मा आइसक्यो माधव?
माधव टपिङ
यसले आज पनि पैसा छाप्छ।
अब फेरि विकल्प त्यस्तोमा खाना मनपर्छ पर्दैन?
ए मैले यो सबै लाइनको खाना भ्याएको छ, यता लाइनको यता लाइनको सबै खाना भ्याएको छ।
म हामीलाई चाहिँ सही लाग्छ क्या, त्यही भएर।
के रे सर, यो नक्कली हो,
कसो
नक्कली हो। ल र फाल्यो भने कसैले पनि टिप्दैन। जाउँ खाना जाउँ।
खाना खान जाऊँ अनि
म उता नि खान्थेँ क्या पहिला, मलाई थाहा थियो आफूहरूले लोकेसन यहाँ सेयर गर्ने बित्तिकै यही ठाउँको खाना हो भनेर मलाई पहिल्यै थाहा भइसकेको थियो।
हामी त यहीँ खान्छ होइन सानो?
झन् म चाहिँ उसँग खाना खानु पऱ्यो भनेर होइन, पुरा खाना नखाइकन घरबाट निस्केको होइन, केटोलाई थकाली खुवाइदिउँ भनेको त आज।
सरी सर, यो पनि थकाली नै यहाँहरूलाई
थकाली मिठो छ यहाँ नि।
150 रुपियाँ
कहाँ छ अरू कहाँ केटाहरू छैन?
ठ्याक्क बस्छ। मैले बोला
अब जानुपर्छ मलाई झन् फर्स्ट आवरमा आइदियो भनेको थियो कि, त्यही भएर।
ठ्याक्कै टेकु कुन चाहिँ पसल रहेछ?
अब के हुन्छ पसलमा के थाहा,
मैले सामान ल्याउने पसल त होइन क्या।
त्यही भएर नजानु खोजेँ क्या।
होइन किन नजानु नि, झन् राम्रो नि।
कभर हालिदिनु न, योभन्दा त सजिलो हो कि होइन? त्यो पानी के हालेर
ए पार्ट्स पसल भनेको छ कि मोडिफाई पसल भनेको छ?
पार्ट्स पसल हो त्यो आफूले गरेर अहिले म देखाउँछु अहिले पसलको नाम छ मसँग। ल जाउँ निस्क्यौँ है त, बाई।
बाई हो।
ल विजय सर 5 रुपियाँ रहेछ नि त यहाँ, के हो?
अँ त्यो 5 रुपियाँसम्म चढाइरहेको।
देउताला चढा हो, देउताला चढा हो।
ल बाई बाई।
ल भाइ, ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने होइन 2 बजेर चाहिँ 24 मिनटको जुन मेरो सेकेन्ड राइड पछि चाहिँ अहिले बल्ल हामी फ्री भयो होइन, हामी उता गयो। त्यसपछि अलिअलि काम पनि भ्यायो, त्यसपछि एउटा सामान पनि किनेँ। अनि अब त्यहाँ चाहिँ फेरि भोलि एकचोटि पनि जानुपर्ने छ होइन। अनि अब भोलि गएपछि चाहिँ कन्फर्म हुन्छ। र यो के हो मलाई थाहा छैन। ल ठिक छ। र अनि बाइकमा यो पनि हाल्यो है, आज नयाँ चेन्ज गरेको छ है, बाइकमा यो पनि हाल्यो। हात कालो भएको थियो नि त जहिले पनि। अनि करिब करिब 4 घन्टापछि चाहिँ फेरि म चाहिँ राइडमा कन्टिन्यू सुरु भएको छ होइन। अनि अब त्यही 495 रुपियाँ कमाएको थियो। अनि अब बेलुकासम्म कति कमाइ हुन्छ पछि अपडेट गर्छु होइन। अनि किलोमिटर चाहिँ आज देखाउँदैन किनकि मेरो बाइकको किलोमिटर अलिक गुडेको छ नि त। म पाटन गयो, त्यसपछि यता गयो, त्यसपछि कता गयो, त्यसपछि कता गयो, कता गयो, यो कता हो, यतातिर चाहिँ हो ल। अनि साथीको नि राइड आयो, मेरो पनि आइहाल्यो। उसको चाहिँ 140 रुपियाँको राइड आयो, मेरो चाहिँ 80 रुपियाँको मात्रै राइड छ। ल ठिक छ, अब चाहिँ राइड कन्टिन्यू हान्छु होइन। अनि अब कति कमाइ हुन्छ त्यो चाहिँ लास्टमा अपडेट है त। पब्लिक यो त अगाडि हो, ए यहाँ रहेछ नि त, यहाँ रहेछ।
ए हजुर हजुर, आइया रानीबारी चोक जानुपर्ने हो।
रानीबारी चोक जाने हो, पुरा मान्छेलाई लाने हो।
ए ए हुन्छ हस् बा, बस्नु बिस्तारै बस्नु ल, सक्नुहुन्छ नि?
पैसा कति नि?
ए भयो पैसा पर्दैन, भयो बस्नु बस्नु। बा जस्तो मान्छेलाई के लिनु त, होइन भयो ठिकै छ भइहाल्छ।
होइन,
सक्नुहुन्छ नि होइन?
समाउनु सक्छ नि।
सक्नुहुन्छ है बा। अलि अगाडि आउनु त, म च्याप्पै समात्नु ल, यहाँ हातले समात्नु, यसरी यसरी नै समात्नु, यसरी
हातले समाउनु।
यता ल्याउनु त। ल भयो, रानीबारी चोकैमा हो।
रानीबारी चोकमै होइन बुवा?
हुन्छ बा, घर कता पर्यो?
मेरो लमजुङ हो,
लमजुङ हो। लमजुङ कता?
बाहुन डाँडा, बेसी सहरभन्दा माथि।
ए ए अनि यहाँ कसकोमा आउनु भएको थियो र?
यहाँ छोराहरू अहिले बुहारी हो।
ए बुहारी हो।
अहिले ए यहीँ हो, यहीँ हो।
हजुर यहीँ हो, यहाँ साइड लगाइदिउँ ल, बिस्तारै ओर्लिनु, लट्ठी दिनु। ए ल हुन्छ हुन्छ, होइन भयो जानु भयो, पर्दैन पर्दैन, भयो भयो ल बिस्तारै जानु। ओके ओके हस्। हेलो, अन्त म 3 मिनटमा आइपुगेँ, 3 मिनटमा आइपुग्छु, 3 मिनट। ए हुन्छ हुन्छ हस् हस्। ल मेरो अर्को राइड पनि आइसक्यो है। अहिले चाहिँ कतिको राइड आएको छ भने कतिको थियो अरे, 126 रुपियाँको राइड आएको छ होइन। अनि मैले यो राइडको चाहिँ पैसा लिएन। अनि तपाईँ राइडर साथीहरू कोही यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज यदि बुढाबुढी पर्छ भने चाहिँ छोडिदिए पनि हुन्छ होइन। एउटा दुइटा राइड छोड्दा खासै केही फरक पर्दैन क्या, हामीले कमाइरहेको हुन्छ नि त राम्रै भनेको। तर कहाँ हो passenger? No way, no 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 no. यताबाट गयो भने त धेरै घुम्नुपर्ने रहेछ नि त यार, 1 किलोमिटर छ। म त्यही भएर धेरै बोल्दिनँ भने कि म बोल्न थालेपछि बाटो बिर्सिन्छ है। र यो बाटो चाहिँ यस्तो शीतल छ कि होइन, यस्तो शीतल छ कि होइन, खत्तम पो रहेछ अहिले त। घाम लाएर चाहिँ शीतल भएर नि त, नत्र बबाली शीतल हुन्छ कि यहाँ चाहिँ चिसो हुन्छ। अनि यहाँबाट गयो भने चाहिँ 2 मिनट मात्र हो क्या, मात्र 2 मिनट है त। दामी छ क्या। यो चाहिँ रानीबारीको पछाडिको बाटो हो नि त, कतिलाई चाहिँ यो बाटो थाहा छैन क्या, यो सर्टकट पर्छ क्या। उताबाट जानुभन्दा यो बाटो एकदम सही पनि छ, अनि बाटो पनि अब दामी पिच छ नि त, अनि सर्लक्क एकैछिनमा पुग्छ क्या यो बाटो चाहिँ। एक राउन्ड घुमाइरहेको थियो क्या मलाई म्यापले। 126 देखाएको छ मेरोमा चाहिँ, तपाईँकोमा कति देखाएको छ र? 140। धन्यवाद हजुर।
ल बाई बाई, पुगेपछि कल गर्छु है।
ए म त झन्डै राइड पनि इन गरेन, पैसा लियो भनेर राइड सकाए जस्तो लागिरह।
राइड सघाएर
होइन होइन के तपाईँले पैसा दिनुभयो नि त मलाई अगाडि, म त राइड सक्यो भनेर राइडै इन गरिदिनु लागिरहेको के,
अरू झर्दाखेरि दिन्छन् होला, मैले चढ्दाखेरि दिएँ।
त्यही भएर त झुक्कियो कि।
झुक्यो झुक्यो।
हाँसोल्टी चिजबल निकाल्नुपर्छ क्या एउटा, पछाडिबाट चिजबल एउटा निकाल्नुपर्छ क्या हो। मेरो लागि क्विक चिजबल आइरहेको रहेछ नि त। ओइ पानी के भएको यो, कत्रो आयो ओइ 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 छिटो पडा। ल यो चिजबल खाने काम नगरौँ होइन, सुई सुई जाऊँ। पानी पऱ्यो मोबाइल बिग्रियो, पानी पऱ्यो भने मोबाइल बिग्रिन्छ। ल पठाउँदै अनलाइन बस्नु। पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो, राइड आयो आएन। कहाँनिर हो?
ल यता अलिक साइड लगाइन्छ। ल मेरो मोबाइल बिग्रियो बिग्रियो, चुना लाग्यो पैसा, चुना लाग्यो चुना लाग्यो। ल यता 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 क्युआर दिन्छु। आमा कस्तो होसम्म परेछ। पानी फेरि कस्तो पऱ्यो, टी सर्टै गयो। ए म भ्लग नि गरेर हुन्छ कि अप्ठ्यारो पर्छ? भ्लग नि गरेर हुन्छ कि अप्ठ्यारो पर्छ? एफएस आउँदैन त्यस्तो साह्रो, अलिअलि गर्छु धेरै गर्दैन।
अलि म नर्भस हुन्छु त्यस्तो।
ए तिमीलाई बोल्नै पर्दैन। ल हस् thank you. 130को राइटमा 150, 20 रुपियाँ टिप्स। ओ my God. ल ठिक छ है त। ल इनड्राइभ पनि एउटा राइड कम्प्लिट भयो। पठाउमा 5वटा, इनड्राइभमा एउटा, 6वटा राइड कम्प्लिट भयो है त। अब कताको राइड लाग्छ? वेटिङमा। ल यहीँ बस। ल यार कत्रो पानी पर्दैन यार, बास मेरो बाइक सफा हुने भयो। पानी रोकेर घाम लगाइसक्यो तर पठाउमा टिप आएन, पुरा 30% रेड जोन हानेको छ होइन हान्न चाहिँ, तर राइड भन्ने चिज चाहिँ दिएको छैन है। अघि 4:16 पानी परेको थियो, अहिले 4:50 गयो होइन। करिब करिब कति मिनट भयो यार, ए भन्दिनँ यार, टाइम साइम पनि गर्दिनँ, अल्छी लागिसक्यो मलाई त। ट्याट पठाउले पनि कमेडी हान्छ यार मलाई त, के हो के हो, कहिले क्या खतरा राइड दिन्छ है, अचम्म लाग्छ, यस्तो माया गर्छ, कहिले राइडै दिँदैन। ल ठिक छ, हामीसँग इनड्राइभ पनि छ, पठाउले धोका दिए हामीलाई केही फरक पर्दैन। कहाँ हो यो? हाई रेट हानिदिउँ न, 65 रुपियाँको रहेछ, 5 मिनट अगाडि आएर चाहिँ आउनु चाहिँ 75 हानिदिउँ ल, गइदिन्छु म। 5 मिनट अगाडि आएको थिएँ त्यही भएर एक्सेप्ट नभयो होला। ल इनड्राइभ चाहिँ रिजेक्ट भयो, ठिक छ। ल फाइनली मेरो राइड आयो भन्दा पनि प्यासेन्जर त यहीँ छ त यार, यहीँ अगाडि रहेछ हौ प्यासेन्जर त। ल अब चाहिँ जाऊँ है त, धेरै बेर बसेँ यार यहाँनिर, आम्मा 1 घन्टै बसेँ नि, पानीले डुबा हो क्या मेन भनेको त। प्राइम कलेज
यही हो त?
यही हो।
ए कलेज।
फेरि यसको पनि कतिवटा छ क्या ब्लक? 125 होला। पुरै रातोमा छ त यार। राइड आइज होइन त, पुरै रातो हालेर चाहिँ यार, दसैँको टिका जस्तो यार, दसैँको टिका जस्तो पुरै रातो बनाइदिएर चाहिँ क्या म्याप त आज।
हेलो दाइ, के छ? विकल दाइ होइन तपाईँ?
ओ एकदम ठिक छ यार।
के छ दाइ? ए देखिहाल्छु तपाईँ।
कहाँबाट देख्यो मलाई?
हजुर, अँ यहीँबाट भर्खर गएको म।
कहाँ यता देखाएको थियो? ए अनि फर्केर ए अनि राइट राइड आयो यार।
हजुर। कति भयो?
125 आउँछ।
ए भयो, त्यो सबै राख्दा
लस धन्यवाद, टिप्स पाइहाल्छ।
कहिले देखिहाल्छु कि भिडियोमा टक्कै आइरहेको दाइ। यस्तो हेर्छु ज्याकेट पनि त्यही रेनकोट
अಯ್या कता बस्छौ?
यहीँ ढल्कोमै हो।
ए पख यार, चक्लेट खाएर जाऊ, म चक्लेट दिन्छु, चक्लेट छ पख है मसँग। साथी हो?
हजुर,
ए ल पख थियो यार।
भिडियो सही टक्कै चिनिहालेको।
ए ल एउटा एउटा है, ल भाइ, ल ल ब्रदर भाइ, ल भेटिँदैन होला भाइ, भेट्दैन। ल ल भाइ, ल ल मेरो राइड आयो क्या, ल ल ल आफ्नो भ्युवर भेटेछ है। अनि मेरो चाहिँ राइड आयो क्या 92को। अब कहाँबाट थियो? यहीँबाट थियो कि अगाडिबाट थियो? कता यतै रोकिदिउँ?
अलि अँ हुन्छ हुन्छ।
तपाईँलाई सजिलो हुन्छ। खै देखाउनु त नम्बर,
980।
खै ल्याउनु त, म हान्छु। 8 4 6 ए
भयो, कति भयो? ल 100।
हुन्छ हुन्छ, हस् thank you. अर्को राइड आयो, कताबाट आयो? राइजिङ मल। हुन्छ हस् thank you ल, हस् हस् thank you ल। ल मेरो चाहिँ यो राइड कम्प्लिट हुने बित्तिकै फेरि 196 रुपियाँको राइड आएको छ क्या। अनि अघि पनि आइरहेको थियो, त्यो चाहिँ क्यान्सल भयो होइन। ल जस राइड चाहिँ पठाउमा चाहिँ आज अलि राम्रै आइरहेछ है, अघि न चाहिँ दिइरहेको थिएन, अहिले चाहिँ फेरि राइड दिन थालिरहेछ क्या। अब सायद यो टाइम भर्खर अहिले त 6 बज्यो नि त, यो टाइममा चाहिँ यहाँ राइडहरू टन्नै पाइरहेको हुन्छ क्या, किनकि अब पानी नि परिरहेछ, अलिकति राइडर पनि घटिरहेछ नि त। अघि पानी परिरहेको थियो, त्यही भएर अलिकति पानी परेपछि राइड अलिकति कम भइ नै हाल्छ क्या, त्यही भएर हो। अनि हाम्रो 196 रुपियाँको राइड अनि यहाँ राइजिङ मल है। अनि यो चाहिँ वान वे हो, नोटिस गर्नु होला होइन। उताबाट चाहिँ तपाईँहरू यदि उताबाट राइजिङ मलबाट चाहिँ यता आउनु भएको छ भने चाहिँ 500 रुपियाँको चिट चाहिँ स्योर गयो है त, त्यही भएर यता चाहिँ नआउनु होला। यतै यतै भने जस्तो। ल त्यो बेकरी क्याफे यहाँ रहेछ है, मेरो प्यासेन्जर चाहिँ यहाँ छ। अब प्यासेन्जर चाहिँ कता हुनुहुन्छ? वसुन्धरा बस्नु बस्नु बस्नु। यता धुमराई हो,
हजुर दाइ, ह्याम्स हस्पिटलदेखि अलिक
ह्याम्सभन्दा ह्याम्सको अपोजिटबाट छिर्ने हो के हो?
हजुर, त्यो टेनिस।
टेनिसको कोर्टनिर।
सेवा हुन्छ।
हुन्छ हुन्छ, 196 भएछ ल। हुन्छ हस् thank you. 200। ल यो राइड पनि 196 को थियो, यो राइडमा नि मलाई 200 हालिदिएको छ, अगाडिको राइडमा चाहिँ मलाई 100 हालेको छ भने चाहिँ 300 भयो होइन। 300 चाहिँ म अनलाइनबाट लिन्छु होइन। अनि यो सुद्धा चाहिँ मेरो पठाउमा 9वटा राइड कम्प्लिट भयो होइन। हाम्रो माधव श्रेष्ठ भाइ चाहिँ कतिमा पुगेछ टप हेरौँ, नमिल्ने रहेछ, फेरि अपडेट लिइरहेको रहेछ क्या, यो अपडेटमा फेरि देखाउँदै देखाउँदैन क्या। र टर्निङमा हर्न बजाउनु होला अनिवार्य रूपमा होइन, उताबाट आएर फेरि अचार भयो भने त फेरि गाह्रो पर्छ त होइन। ल ठिक छ, अब कताको राइड लाग्छ अनि पछि अपडेट है त। म यो ह्याम्सको यो साइडमा बस्यो भने होइन मलाई जहिले यो मुनिबाट राइड आउँछ क्या, तर यहाँबाट यस्तो छ क्या, यसरी देखाइरहेको छ नि त, यहाँबाट बाटै छैन क्या, यो मुनि बाटो छैन, यो यसको लागि तल उता कुमारी मन्दिर गएर अनि त्यहाँबाट राइट टर्न गर्नुपर्छ क्या। कतिजना राइडर साथीहरूलाई चाहिँ यस्तो पर्या होला होइन, तर मलाई चाहिँ जहिले परिरहन्छ क्या, यहाँ बस्यो भने जहिले तलबाट यो ठ्याक्कै यो तलबाट राइड आउँछ तलको बाटोबाट होइन। अनि म्यापले पनि उतै 1.3 किलोमिटर जानुपर्छ, अनि एक्चुअलीमा गुगल म्यापले चाहिँ यहाँ तलबाट जा भन्छ क्या। हाम्रो लेडिज प्यासेन्जर रहेछ यार त्यहाँनिर, ए लेडिज राइडर, थुक गरेर लेडिज राइडर हुनुहुँदो रहेछ नि त हाम्रो होइन। जे होस् अचेल लेडिज राइडरहरू पनि टन्नै छ क्या। अलिकति अगाडि भए त म बोल्न जान्थेँ होला, अब राइड आइसक्यो, अब कुरो आएन। हाम्रो एनएसमा पनि हानिरहेको छ होइन। मलाई पनि कतिजनाले सोधिरहेको हुन्छ कि एनएसबाट राइड गर्दा चाहिँ कमाइ हुन्छ कि हुँदैन भन्ने सोधिरहेको हुन्छ क्या। कमाइ भन्दा पनि यस्तो हो, बाइक त जुनबाट गर्दा पनि केही फरक पर्दैन क्या, तर यस्तो क्या तपाईँलाई नाफा कतिको हुन्छ भन्ने कुरो चाहिँ त्यसमा भर पर्छ क्या। अब जति माइलेज दियो होइन बाइकले त्यो त्यति नै कमाइ हुन्छ, बढी फाइदा हुन्छ। जति धेरै पेट्रोल खायो त्यति नै तपाईँलाई घाटा हुन्छ क्या। अब त्यही भएर अब सायद यो भिडियो चाहिँ यदि कसैले हेर्नु भएको छ, कसैले सुन्नु भएको छ भने चाहिँ होइन, त्यो कमेन्ट नगर्ला सायद होइन। अब चाहिँ कति कमाइ हुन्छ यो बाइकबाट गर्दा, कस्तो होला यो बाइकबाट, त्यस्तो केही हुँदैन क्या। मेन भनेको माइलेज हो होइन, अब माइलेजले कतिको दिन्छ भन्नेमा भर पर्छ। अनि अझै 900 मिटर लेन जानु छ क्या। पठाउले चाहिँ मलाई त्यहाँबाट देखाएको थियो, पठाउको म्यापलाई यस्तो हान्नुपर्ने होइन। ल म यहाँ आइपुगेँ है। म चाहिँ ठ्याक्कै यो माथि थिएँ कि यो बाटो देखाउँछ क्या गुगल म्यापले, तर यहाँबाट बाटो छैन। र हाम्रो प्यासेन्जर यहाँ आउनु पनि हो, यहाँ पनि छैन। अब हामी फोन गरौँ। अनि एक राउन्ड घुमेर आएर चाहिँ हामीले जम्मा 68 रुपियाँको राइड लिन आएको है, धेरै चाहिँ होइन, फेरि जम्मा 68 रुपियाँको राइड हो। I'm arrived. 4 minute लागेको छ यार, कसको स्टिकर रहेछ है। ल है, ढल मङ्गल तथा टोयलेट जाम खोल्नु परेमा 9847484997मा कन्ट्याक्ट गर्नु होला। ल यता चाहिँ कन्ट्याक्ट नगर्नु, बस।
कसको बे भइरहेछ अगाडि, कसको बे भइरहेछ अगाडि, पुरा बाजा बजिरहेको त।
हजुर के छ त अनि?
रिलायन्स कलेज होइन? भोज खाएर जानुपर्छ क्या हो?
हजुर
भोज खाएर जानुपर्छ क्या हो?
खै भोज खुवाउनु त, भोजै खाएर जाउँ त्यसो भए।
जानु पर्ला जस्तो छ भोज खाएर। कता बस्नुहुन्छ तपाईँ चाहिँ?
म त्यही रिलायन्समा उता अगाडि, अलि अगाडि।
ए यहाँ चाहिँ?
यहाँ बहिनीको ज्वाइँ आएको आएको थिएँ।
हजुर। ए के त पढ्दै हुनुहुन्छ?
हजुर।
रिलायन्समै हो कि अन्त?
नै अन्त
ए भनेपछि घर बाहिर
बाहिर सुर्खेत।
सुर्खेत। सुर्खेततिरको भाषा त अर्कै हुन्छ होइन र?
खै त यही हो क्यारे, बोल्ने बोलेको छु त्यस्तै हो,
होइन, अलिकति टोन चेन्ज हुन्छ होइन भन्नु खोजेँ।
थाहा भएन खै।
फ्लट नगरौँ होला हौ, मार्छ मम्मीले।
तपाईँ घर कहाँ नि?
हजुर?
तपाईँ घर कहाँ नि?
ए मेरो घर चितवन।
चितवन?
अँ चितवन,
ए यहाँ बस्ने चाहिँ
यहाँ माथि टोखा।
यतै हो?
हजुर हजुर, यहाँबाट त यता होला, अझै सिधै हो।
होइन, सिधै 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 स्ट्रेट।
कलेज त्यो भित्र छैन र?
कलेज हल्का अगाडि लग्नु नि त अनि,
ए त्यही एक ठाउँमा लोकेसन राखेर एक ठाउँमा लगेर हुन्छ त नि।
अलि अगाडि त के नै हुन्छ त अनि।
होइन, हुन त केही हुँदैन कि, मैले भन्न खोजेँ मतलब।
बाटो यहीँ अगाडि।
यहीँ हो। च्यात्या च्यात्या पैसा दिनु पर्ला जस्तो छ। त्यसले नि त अर्को 5 रुपियाँ दिन्छ एकछिन है।
5 रुपियाँ 10 रुपियाँ होइन, 70 छैन,
75 भएको थियो, हेर्नु त,
70
हेर्नु त, हेर्नु त, 6000 भएको थियो अझ। साँच्ची भनेको, साँच्ची भनेको।
साँच्ची पनि होइन है, 69 70मा मैले 70मै गएको मैले।
ल हेर्नु त, हेर्नु त एकचोटि, हेर्नु न एकचोटि, एकचोटि हेर्नु न। म दिन्छु 10 रुपियाँ दिनु मलाई के गाह्रो छ र?
अब कसरी हेर्नु, नेटै छैन।
नेट साँच्ची हो, जिस्काए होइन मैले।
70 नै।
75 रहेछ भने रहेछ नि, म यत्तिकै हाल्छु। ल हेर्नु यहाँ कति रहेछ, होइन कति रहेछ हेर्नु ल। अझ मैले त अझै के अरे 80 काट्यो भने हुन्थ्यो कि। ए ल हस्, thank you. आइया होइन, जिस्किने भन्ने कुरा त्यस्तै हो होइन, तर उठेको पैसा चाहिँ लिनुपर्छ क्या, अरू त त्यस्तै हो होइन। ल ठिक छ, अहिलेसम्म चाहिँ 10वटा राइड कम्प्लिट भयो होइन। अब फेरि हेरौँ पठाउमा कतिखेर राइड लाग्छ, अनि पछि अपडेट भन्दा पनि म कहाँ बस्छौँ कि यहाँ मलाई बस्यो भने अलिकति यहाँबाट मान्छेलाई हिँड्न गाह्रो हुन्छ होइन। अलि अगाडि जाऊँ, यहाँ बसौँ ल। यहाँ बसेर चाहिँ नि राइड हानौँ सक्कम, फेरि अर्को राइड वेटिङ गरौँ है त। एउटा गइदिउँ कि बरु। ल यो चाहिँ प्रकाश भन्ने मान्छेको होइन 70 रुपियाँको राइड आएको छ। एसेप्ट हुने चान्स 99% हाई होइन, स्योर एसेप्ट भइसकेको छ। ल बधाई छ, कङ्ग्रेचुलेसन्स टु मी। अनि हामी चाहिँ यहाँबाट राइड लगाएर जान्छौँ। पठाउले हामीलाई दिएन राइड, ठिक छ पठाउ।
पकड्छु।
फाले गइसक्यो जस्तो छ। यो लोकेसन चाहिँ मिल्दैन रहेछ।
लोकेसन उल्टो हालेपछि तिनीहरू त यसो निस्किँदैन। त्यो बहिनीले उल्टो हालेछ।
झन् चाहिँ धेरै निस्किन्थ्यो नि, झन् चाहिँ धेरै निस्किन्थ्यो नि।
हजुर।
5 रुपियाँ आउँछ। तपाईँ यहीँबाट जानुहुन्छ? यहीँबाट जानुहुन्छ? ए हुन्छ हुन्छ, ल हस् ल हस्, thank you. ल प्यासेन्जर हँसाउँछ अझै, यति धेरै नउठ्नु पनि भन्छ, झन् चाहिँ धेरै उठ्नु पनि थियो। ल मैले स्क्रिनसट हालिदिन्छु होइन, यो राइडको कस्तो छ भने लोकेसन कहीँ मिलेको छैन। अब प्रायः कति प्यासेन्जरहरूले चाहिँ लोकेसन मिलेन भनेर चाहिँ एक्स्ट्रा पैसा माग्ने हुन्छ होइन। मलाई चाहिँ खासै त्यस्तो माग्न मन लाग्दैन के। मैले स्क्रिनसट राखिदिएको छु, तपाईँहरूले त्यहाँनिर डिस्प्लेमा नै हेर्न सक्नुहुन्छ होइन, कति धेरैको डिफ्रेन्स छ भन्ने कुरो। अनि कस्तो हुन्छ अब मलाई पिकअप लोकेसन चाहिँ मिलोस् मलाई मतलब लाग्दैन होइन, किनकि हामीलाई लिन जान सजिलो हुन्छ नि त। तर जुन यो डेस्टिनेसन चाहिँ यताउता अलिअलि उता यताउता परिरहेको हुन्छ क्या, त्यो कुरामा चाहिँ म खासै माइन्ड गर्दिनँ। कतिजनाले चाहिँ यसो यत्रो भित्र आज थपेर दिनु भनेर पुरा प्यासेन्जरसँग डिस्कस गरिरहेको हुन्छ क्या, यो कम पैसाको कुरामा चाहिँ है। त्यस्तो नराम्रो भन्न खोजे होइन कि, हुन त हो अब फोकटमा तेल त आउँदैन, तैपनि अब अलिअलि यसो नर्मली 1 किलो ए 400-500 मिटर खासै त्यस्तो धेरैमा चाहिँ डिस्कस गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। ल ठिकै छ, अब यस्तै हो होइन। सकेसम्म अब तपाईँहरू पनि अब नगर्नु, अब कोहीले त अब जानेर बुझेर दिन्छ होइन, त्यो ठिकै छ। अब नबुझेर नदिनेहरूसँग बेकारमा मुख लाएर बेकारमा डिस्कस गर्नु भनेको बेकार हो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। ल ठिकै छ। अनि अब राइड अर्को पनि गर्छु भन्ने सोचिरहेको थिएँ, अब लोकेसन त्यहाँ थियो, त्यहाँबाट चाहिँ यहाँ आउनु पऱ्यो नि त। अनि फेरि 5 स्टार नै दिन्छ है, के फरक पर्दैन, अब थाहा हुँदैन नि त कतिजनालाई। अनि मैले चाहिँ बिहान राइड भनेको चाहिँ कति बजी सुरु गरेको थिएँ भने बिहान 9:30मा राइड सुरु गरेको थिएँ होला। अनि 9:30देखि 10:30मा 1 घन्टा राइड गर्दाखेरि चाहिँ मैले 495 रुपियाँ कमाएको थिएँ। अनि 10:30 पछि चाहिँ म करिब करिब 2:30 पछि राइड स्टार्ट गरेँ। मैले 4 घन्टा चाहिँ मैले राइडै गरिनँ होइन। अनि बिचमा ठ्याक्कै 1 घन्टा जस्तो पानी पऱ्यो, तपाईँहरूलाई मैले त्यो भिडियो पनि हालेको थिएँ, तपाईँले त्यहाँ पनि चेक गर्न सक्नुहुन्छ होइन। अनि टोटल मैले कति कमाएँ भने अब यस्तो हो, काम गऱ्यो भने चाहिँ पैसा कमाउने हो, तर घरबाट निस्केको छ टाइम दिएको छ भन्दैमा चाहिँ पैसा चाहिँ कमाइ हुँदैन। एउटा कुरा चाहिँ यति चाहिँ विचार गर्नु होला होइन। अब मैले आज खासै टाइम कामै गरिनँ होइन, अब कति घन्टा काम गरेँ त्यो तपाईँहरू आफै विचार गर्नु क्या। मैले बिचमा 4 घन्टा पनि ग्याप बसेँ, प्लस 1 घन्टा 5 घन्टा मैले राइडै गरिनँ भन्दा पनि हुन्छ होइन। अनि अब बिचमा अब राइड पनि लाग्दैन भन्ने बित्तिकै स्वाट्ट राइड पनि लाग्दैन, कहिले एकैछिनमा लाग्छ, कहिले लाग्न टाइम लाग्छ। अनि जोस यताउता यसो जिस्केर यताउता गरेर चाहिँ मैले कमाएको पैसा चाहिँ यो हो है त। अब कति कमाएँ भने चाहिँ 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 950 भनेपछि 1000 भनेपछि 1950 रुपियाँ चाहिँ टोटल कमाएछ है त। अब खर्च के निकाल्नु, आज खर्च निकाल्दिनँ होइन, यही 1950 रुपियाँ चाहिँ टोटल कमाएको हो। अनि अब 8:24 पनि भयो नि त, 8:24 पनि भयो। अनि अब घर जान्छु, अब ठ्याक्कै 8:30, अब 6 मिनटमा त राइड भ्याउने कुरा आउँदैन कि त अस्ति जस्तो बानेश्वरको जस्तो 100 रुपियाँको राइड आउनु पऱ्यो, 85 रुपियाँको 6.5 मिनटमा भ्याएको जस्तो हुनु पऱ्यो। अब त्यो हुँदैन होइन, किनकि लिन पनि जानुपर्ने हुन्छ, अनि फेरि ड्रप गर्दा टाइम लस हुन्छ। अब यहाँ स्वयम्भूभन्दा यता भित्रपट्टि आएको छु नि त, यो रुम्बा चोक आएको छु। अनि यो रुम्बा चोक चाहिँ यता स्वयम्भूतिर पनि देखाउँदो रहेछ क्या, यो जुन यो स्वयम्भूको टप छ नि त्यहाँ पनि देखाउँदो रहेछ। अब यो इनड्राइभ चलाइरहने राइडरहरूलाई चाहिँ कतिजनालाई थाहा पनि होला यो लोकेसन, इनड्राइभमा चाहिँ यो ठाउँको चाहिँ लोकेसनहरू मिल्दैन भन्ने हुन्छ क्या, थाहा हुन्छ होइन। अब तपाईँहरू हेरिरहने साथीहरूलाई चाहिँ अब कतिजना यतिकै रमाइलोले पनि हेर्नुहुन्छ, कोही अब भर्खर गर्दै हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ थाहा हुँदैन क्या यो कुरा चाहिँ। तर यो इनड्राइभको चाहिँ अलिकति म्यापमा चाहिँ प्रब्लम नै छ होइन। म देखिरहेको हुन्छु कि प्रायः इनड्राइभको लोकेसनहरू कता कता रङहरू परिरहेको हुन्छ। अनि ठिकै छ, अब यस्तै भयो। अब भोलि पनि त्यहाँनिर फेरि बोलाएको छ, भोलि चाहिँ 10 बजे फर्स्ट आवरमा बोलाएको छ त्यो, त्यहाँ चाहिँ हल्का कुरा छ क्या, अब मिटिङ स्पोन्सरको लागि चाहिँ बोलाएको थियो। अनि आज चाहिँ जो मेन मान्छेसँग छ उहाँलाई चाहिँ मैले भेटिनँ, उहाँको एउटा भनौँ न चाहिँ एउटा स्टाफलाई चाहिँ भेट्यो, अनि उहाँले फेरि हामीलाई भोलि चाहिँ बोलाउनु भएको छ होइन। अनि भोलि जान्छु, भोलि चाहिँ बिहान निस्किन्छु होला सायद राइडमा, अनि 10 बजीतिर टक्क टाइम मिलाएर चाहिँ अनि त्यहाँ जान्छु। अनि त्यहीले गर्दा चाहिँ अलिकति टाइम लस भयो होइन, अनि त्यही भएर आज खासै कमाइ पनि भएन। ठिकै छ, केही फरक पर्दैन। अनि अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। अनि यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन परिरहेको छ भने प्लिज च्यानल पनि सब्सक्राइब गरेर माया गरिदिनु होला होइन। अब मैले त भन्ने यति नै हो, अब तपाईँहरूले गर्नुहुन्छ गर्नुहुन्न त्यो तपाईँहरूको इच्छा हो होइन। अनि ठिकै छ, गर्नु भए पनि नभए पनि तपाईँहरूको इच्छा। भिडियो हेर्नु भएको छ भने चाहिँ यदि मनपर्छ भने चाहिँ लाइक गरिदिनु, अनि मनपर्छ भने पनि सब्सक्राइब गरिदिनु भने चाहिँ मैले हो। तर म कहाँ आएँ मलाई थाहा छैन यार, उयो म कहाँ आएँ, ल सेट म कहाँ आइपुगेँ यार, मैले कहाँनिर रङ लोकेसन रङ बाटो लिएँ थुक्क र। ल ठिकै छ, अब म बिस्तारै घर जान्छु होइन। अनि आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँछु। हस् त, thank you, bye, good night है त।